कुराहरूमा गाह्रो हुन्छ। पशु हो र पनि हामीले त्यो बुझ्नुपर्छ हैन। त्यो कारण मैले चाहिँ धेरै दुःख गरेर आज रातभरि रुँगिरहेको छु नसुती नसुती हैन। ल है साथीहरू, ठ्याक्कै 12 बजेर 1 मिनेटमा एउटा बच्चा भर्खर दिएको छ हैन, दिँदैछ। विशेष गरेर चाहिँ बङ्गुर व्यवसाय गर्नलाई एक त रमाइलो पनि हुन्छ हैन, एक त एकदम दुःख पनि हुन्छ, किनभने यसरी नसुती नसुती एक्लै हैन, 12-1 बजी रातभरि नै भनौँ न, नसुती नसुती रुङ्नुपर्छ। हेलो हाई नमस्ते सेवारो सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र तपाईँहरू सुतिसक्नु पनि भयो होला। र म भने चाहिँ यहाँनिर अहिले ठ्याक्कै नढाँटी भन्नु पर्दाखेरि चाहिँ 11 बजेर 39 मिनट गइसकेको छ। र म चाहिँ राति यहाँनिर एउटा मेरो बङ्गुरको माउ ब्याउँदैछ नि त, त्यही कारण म यहाँनिर रुँगिरहेको छु। अब यो क्षण चाहिँ एकदम कस्तो हुन्छ भने अलिकति दुःख लाग्दो पनि हुन्छ, किनभने वस्तु भाउ त पालिन्छ र यसरी अब बिचरा अब बङ्गुर माउहरू व्यथा लाग्छ हैन, कति माया लाग्छ स्याहाँ स्याहाँ गरेर कस्तो चाहिँ माया लाग्दो भएर हैन, चाहिँ कस्तो माया लाग्दो भएर चाहिँ अब बिचरा बिराम व्यथा लागेको हुन्छ। मैले भने चाहिँ यहाँनिर यो ठ्याक्कै खोरको माथि चाहिँ यसरी चाहिँ सुत्ने जग्गा बनाएर चाहिँ यसरी रुँगिरहेको छु हैन। किनभने यो रुङ्नै पर्छ क्या, अब सुँगुर पशु भनेर अब व्यथा लागेको छ, बिराम लागेको छ, छोडेर आनन्द सुत्यो भने मनले दिँदैन क्या। त्यही कारण पनि मैले यो बङ्गुर व्यवसाय गरेदेखि लगभग करिब करिब 12-15 साल भयो। मैले चाहिँ बङ्गुरको मासु नै खान छोडेँ, किनभने बङ्गुरको बच्चा बच्चीहरू पनि एउटा माया लाग्दो हुन्छ हैन। हुन त अब यो सृष्टिले रचेको यस्तै हो, तिनीहरूलाई पालिन्छ, मारिन्छ, खाइन्छ, बेचिन्छ हैन, त्यो सृष्टि नै त्यस्तै हो। त्यसलाई अब हामीले सिरियसली त लिनु हुँदैन र पनि अब आफ्नो नानीहरू जस्तै हुर्काउँदा अनि यसरी माउ व्यथा लागेर यति दुःख लाग्दो चाहिँ हुन्छ हैन। अनि त्यही कारण आफूले त्यो बङ्गुरको मासु नै खान सकिएन हैन। त्यो चाहिँ मेरो व्यावसायिक भएर मेरो मनले नै नदिएर नखाएको हो। यसलाई अनर्थ नसोचिदिनु होला हैन। सो अब खानेले चाहिँ अनर्थ नसोचिदिनु होला, कसरी खानु भन्ने नसोच्नु होला, किनभने म त अब बङ्गुर व्यवसायी भएर चाहिँ धेरै नै यसमा दुःखहरू खेप्नुपर्छ हैन। अब बच्चा बच्चीहरू हुर्काएर बढाएर बेचिन्छ, थोरै पैसा आउँछ हैन। त्यो अब चारोमा दाना पानीमा खर्च गर्नुपर्छ अनि आफूलाई थोरै बच्छ। यो व्यवसाय नै यस्तै हो कि अब धेरै नै दुःख मानेर पनि हुँदैन, किनभने अब बेला बेला त भावुक भइन्छ, किनभने अब माउले कोही बेला बच्चाहरू ब्याउन सक्दैन हैन। कति त्यसलाई चाहिँ व्यथा लागिरहेको हुन्छ, ब्याउन सक्दैन। त्यो बेला आफूले नै अब साधारण अपरेसन गर्नुपर्ने हुन्छ, बच्चाहरू बिस्तारै घुमाउँदै तान्नुपर्ने हुन्छ, बच्चाहरूलाई निकाल्नुपर्ने हुन्छ हैन। कति बच्चाहरू अब ब्याउँदा ब्याउँदै नै मर्ने हुन्छ। तर भाग्यवश मेरो चाहिँ अहिलेसम्म त्यस्तो खालको माउलाई एकदमै साह्रो भएको चाहिँ छैन, किनभने म क्याल्सियमहरू अनि यो भिटामिन जति आइरन क्याल्सियमहरू जति पनि प्रेग्नेन्सी अवस्थामा दिनुपर्छ, सकेसम्म यो भिटामिनहरू सबै म रेगुलर गर्दैछु। त्यही कारण मलाई एकदमै खुसी लाग्छ हैन। मेरो बङ्गुरहरू जे जस्तो भए पनि निकै हेल्दी छ, त्यही लाग्छ। कोही बेला घाउ खटिराहरू आउँछ, त्यो बेला एकदम दुःख लाग्छ हैन। सो मैले चाहिँ आज यहाँनिर जुन विशेष गरेर चाहिँ जुन धेरै माया लाग्दो बङ्गुर माउ छ मेरो, जो चाहिँ पहिले त्यो बङ्गुरको दुधमा चाहिँ घाउ आएर चाहिँ मैले धेरै इन्जेक्सनहरू गरेको थिएँ, त्यो भिडियो पनि अपलोड गरेको थिएँ मैले। त्यो कालो बङ्गुर, त्यो अलिकति सानो पनि छ र त्यो ब्याउन लागिरहेको छ। त्यसलाई चाहिँ मैले एकदमै अब रातभरि रुँगेर भए पनि साथ दिन्छु, किनभने अब कोही बेला अप्ठ्यारो हुनसक्छ बिचरा, बच्चाहरू अड्किदियो भने अथवा त्यो माउलाई अब अलिकति कुरा धेरै कुराहरूमा गाह्रो हुन्छ। पशु हो र पनि हामीले त्यो बुझ्नुपर्छ हैन। त्यो कारण मैले चाहिँ धेरै दुःख गरेर आज रातभरि रुँगिरहेको छु नसुती नसुती हैन। सो मलाई यसो भिडियो बनाउन मन लाग्यो क्या। अलिक दिन म अलिक नेपाल गएको थिएँ, त्यो कारण मैले भिडियोहरू कन्टिन्यू गरेको पनि थिइनँ, गर्न सकेको थिइनँ र इमर्जेन्सी नेपाल जानु परेको थियो। मेरो दिदीको सासुआमा बित्नु भएको थियो नि त, त्यो कारण म नेपाल पनि गएको थिएँ। त्यो कारण मैले भिडियोहरू कन्टिन्यू गर्न सकेको थिइनँ। भिडियो नहालेको पनि 4-5 दिन भइसक्यो होइन। रेगुलर भिडियो नहाल्दाखेरि आफ्नो भ्युवर्सहरूले पनि त्यति देख्नुहुन्न अनि भ्युवर्स पनि घट्ने अनि सब्सक्राइबर पनि नबढ्ने भएकोले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन लागेको। अब म तपाईँहरूलाई ब्याक गरेर मेरो बङ्गुरलाई पनि देखाउन चाहेँ। सो हेरेर साथ दिनुहोला, माया गर्नुहोला होइन, मेरो मेहनतलाई एकदम सपोर्ट गर्नुहोला र म पनि तपाईँहरूको भिडियोलाई हेरेर माया गरेर सपोर्ट गर्नेछु सकेसम्म होइन। अब कोही बेला के हुन्छ भ्याइँदैन होइन, यो मान्छेले त मेरो भिडियो हेर्दैन, कमेन्ट गर्दैन भन्ने नसोच्नु होला। कोही बेला भिडियो हेरेर पनि कमेन्ट गर्न नसक्ने खालको पनि अवस्था आउँछ, त्यस्तो बिजी भइन्छ। म सकेसम्म तपाईँहरूको भिडियोलाई पनि ओपन गरेर राखिराख्नेछु र हेर्न नभ्याए तापनि म प्रायः जस्तो बङ्गुर फार्मिङमै बिजी हुन्छु, किनभने मैले पालेको बङ्गुरहरू मैले एकदमै दुःख गरेर एउटा दुईवटा गर्दै जोडेर अहिलेसम्म मैले 12-15वटा बनाएको छु होइन। बिस्तारै बढाउने क्रममा छु, बिस्तारै बढाउँदै जान्छु सकेसम्म। सो मैले चाहिँ यति दुःख गरेर मेहनत गरेर गर्दैछु कि अब दुईवटा तिनवटा बङ्गुरबाट मैले त्यहाँ त्यतिसम्म पुर्याउँदैछु। बिस्तारै बढाउँदै लानेछु र मेहनत त अब सबैले गरिन्छ आफ्नो आफ्नो जग्गामा, म मात्रै गर्छु भन्ने होइन, सबैले मेहनत गरिन्छ नै, तर पनि आफ्नो आफ्नो दुःख भोगाई आफ्नो आफ्नो मेहनतहरू हुन्छ होइन, त्यही बोल्न चाहेँ। र अब भने चाहिँ म ब्याक गरेर मेरो बङ्गुरलाई देखाउन चाहेँ। म भने चाहिँ यहाँ बेडमा टक्कसँग यसरी सुतिरहेको छु अनि मेरो खोरहरू यतापट्टि छ र मेरो ठ्याक्कै अगाडिपट्टि चाहिँ मेरो बङ्गुर जो चाहिँ अहिले व्यथा लागेर स्याहाँ स्याहाँ भएर बिचरा सुतिरहेको छ, देखाउन चाहेँ। सो हेरेर साथ दिनुहोला, माया गर्नुहोला। र यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले, जुन बङ्गुर माउ चाहिँ यहाँ व्यथा लागेर बिचरा स्याहाँ स्याहाँ भएर बल गरिरहेछ होइन, कस्तो माया लाग्छ नि त। त्यही भएर यहाँनिर मैले रुँगिरहेको छु। यहाँनिर तपाईँहरूले यो बङ्गुरको जुन थुनको बिचमा सानो सानो घाउहरू देखिराख्नु भएको छ, त्यो पहिले यत्रो ठुलो घाउ टोड्का परेको थियो। मैले धेरै इन्जेक्सनहरू गरेर, धेरै औषधिहरू गरेर लगभग मैले लगभग 5-6 हजारभन्दा ज्यादा खर्च गरेर पनि मैले यतिसम्म चाहिँ निको पार्न सकेँ। र ऊ यहाँनिर अलिकति खुम्चेको जग्गा छ, त्यहाँ टोड्का परेको थियो र त्यो तिनवटा टिक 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 परेको छ होइन, त्यो चाहिँ त्यसको घाउ हो, त्यो अझै पनि निको हुन सकेन होइन, धेरै दुःख लाग्छ। अब यो माउले यो सायद यो मैले डक्टरहरूलाई पनि बोलाएको थिएँ र डक्टरहरूसँग सल्लाह गरेको थिएँ होइन, नरिसाउ नरिसाउ। अनि सल्लाह गर्दाखेरि चाहिँ हाम्रो डक्टरले चाहिँ भन्दै हुनुहुन्थ्यो अब यो पछि पनि निको भएन र यो क्यान्सर हुने टाइपको भयो भने चाहिँ यो माउलाई नै बेच्नुपर्छ, तिमीले राख्नु हुँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भने यो प्रेग्नेन्सी अवस्थामा छ, अब यो बेच्न मिल्दैन, अब ब्याएपछि कस्तो हुन्छ के कस्तो हुन्छ, म धेरै निरन्तर यो घाउहरूलाई सफा गर्दै यो औषधिहरू हालिदिनेछु भनेर सल्लाह लिएको थिएँ। र यो बङ्गुर चाहिँ अब निरन्तर अब म स्याहार्छु राम्रोसँग र उसको यो बङ्गुरको घाउहरू के कस्तो हुन्छ होइन। अब योचोटि भर्खर अब ब्याउँदैछ, सायद अब 1-1.5 घन्टा बादमा ब्याउँछ होला, सायद 1-2 बजी लाग्छ होला, 1-2 बजी ब्याउन सुरु हुन्छ होला। म रुङ्छु यसलाई, नसुतिकन पनि रुङ्छु। अनि म विचार गर्छु यो पालि बच्चाहरू के कस्तो हुन्छ र थुनमा के कस्तो हुन्छ, बच्चाले थुनलाई कतिको उयो गर्छ होइन। इन्फेक्सन भयो अथवा घाउ निको नहुने भयो भने चाहिँ यो माउलाई मैले चलाउनु पर्ने हुन्छ। सो स्याट होइन। अनि विशेष गरेर चाहिँ बङ्गुर व्यवसाय गर्नलाई एक त रमाइलो पनि हुन्छ होइन, एक त एकदम दुःख पनि हुन्छ, किनभने यसरी नसुती नसुती एक्लै होइन, 12-1 बजी रातभरि नै भनौँ न, नसुती नसुती रुङ्नुपर्छ। सायद यो बङ्गुर व्यवसाय गर्दाखेरि चाहिँ धेरै अनिन्दहरू पनि खेप्नुपर्ने हुन्छ होइन। हुन त अब अलिकति खर्च गर्न सक्ने र व्यवस्थित खोर बनाउन सक्ने मान्छेहरूको लागि चाहिँ अथवा भनौँ या एकदमै खर्च गर्न सक्ने व्यक्तिहरूको लागि चाहिँ सजिलो पनि छ। उनीहरूको लागि चाहिँ केज बनाएर केजमा माउलाई हालिराखेर माउ त्यहीँ ब्याउँछ र बच्चाहरू जोगिन्छ। हामीले चाहिँ विशेष गरेर बच्चालाई पनि जोगाउनु पर्ने हुन्छ, त्यही कारण रुङ्नु पनि पर्छ।
र एक त अब एउटा पशु प्राणीसँग माया बसिसकेपछि नि त्यो नरुङ्गी पनि मनै मान्दैन क्या। केजै बनाएर राखे तापनि राति उठेर हेर्ने, रुङ्ने, बिचरा केही अप्ठ्यारो भयो कि, अब सुत्केरी माउ हो बिचराले अब 8-10वटा, 15वटा, 17वटा, 25वटासम्म ब्याउँछ ठुल्ठुलो माउले त। अब यो त सानो हो, यसले चाहिँ मैले सोच्दाखेरि चाहिँ 8वटा 10वटाभन्दा ज्यादा नभ्याओस् भन्छु होइन। यो अब धेरै ठुलो माउ पनि छैन, लगभग लगभग 80 केजी, 70-80 केजीको माउ हो, लगभग 80-90 केजी भनौँ न, त्यतिको माउ हो। त्यो कारण अलिक कम्ती ब्याइदिए हुन्थ्यो भन्ने मेरो विचार हो। र उसको थुनमा पनि अलिकति त्यो एउटा जुन घाउको मुनि छ त्यो थुनमाबाट दुध पनि आउँदैन, त्यो थुनलाई त्यो घाउले पनि डिस्टर्ब गरिरहेको छ होइन। त्यही कारण अलिकति दुःखदायी छ। अब जिन्दगी यस्तै हो होइन। हेरेर साथ दिनुहोला, माया गर्नुहोला र मेरो च्यानलमा कोही नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई अल गरेर राख्नुहोला, किनभने म यस्तै यस्तै खालको व्यावसायिकमा काम दिने खालको र काम लाग्ने खालको भिडियोहरू लिएर आउनेछु। र यसरी अलिकति दुःख लाग्दो भिडियोहरू पनि कोही कोही बेला आउँछ होइन। हेरेर साथ दिनुहोला, माया गर्नुहोला भन्न चाहेँ। र आजलाई चाहिँ भिडियो यति नै गर्न चाहेँ। ठ्याक्कै अहिले चाहिँ 12 बज्न लाग्यो होइन। अब म यहाँनिर सुँगुरलाई रुङ्दै, यहाँनिर सोतरहरू हालिदिँदै होइन, यहाँनिर अब ब्यायो भने यहाँ सफा गर्दै गर्नेछु। र आजको मेरो नाइट ड्युटी परेको छ होइन। आज भोलि पर्सि चार रात जति चाहिँ म यसरी नै नाइट ड्युटी गर्दै बस्नुपर्ने हुन्छ, बच्चा जोगाउनु पर्ने हुन्छ। सो सबैजनाले हेरेर साथ दिनुभयो, यसरी माया देखाउनु भयो म माथि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। सो सी you again भन्दै गुड नाइट अल। सबै सुतिसक्नुभयो होला प्रायः होइन, र पनि म गुड नाइट भन्न चाहेँ र आफू भने चाहिँ रातभरि जाग्नुपर्ने अवस्था छ। Thank you, bye bye.